तर यो 6 महिनाको भित्रमा संविधान संशोधन हुने वा ठुल्ठुला परिवर्तन हुने सक्ने सम्भावना छैनन्। एउटै मकसद हो निर्वाचन। त्यो निर्वाचनले पुनः स्थापना गर्ने संसदले अरू सबै खालका सुधारहरू अब गर्नु सक्छन् भन्ने कुरो हामी सबले महसुस गर्ने र महसुस गराउने बेला हो भन्ने मलाई लाग्दछ। 15,000 कैदीहरू जो विभिन्न अपराधबाट ग्रसित थिए, आज पनि 9,500, 8,500देखि 9,000 कैदीहरू अझ पनि बाहिर छन्। तिनीहरू कुनै पनि घटना घटाउनको लागि उनीहरू जहिले पनि तयार हुन्छन् भन्ने कुरो उनीहरूको मानसिकता, उनीहरूको सजायको कुरोले पनि हामीले प्रमाणित गरेको छ। सुरक्षाका चुनौतीहरू यति धेरै बढेका छन्। एकातर्फ प्रहरीको मनोबल कमजोर छ, प्रहरीले कति काम गर्न सक्यो सकेन भन्ने कुरो फेरि हाम्रो विश्लेषणको कुरा छ। त्यत्रा ठुला भवन जलाउँदाखेरि सेना किन अगाडि आएन भन्ने प्रश्न फेरि हामीले छलफल गर्दै गरौँला।
घर परिवार समाज टोलमा अहिले जो मान्छेसँग कुरा गऱ्यो भने नकारात्मकबाट सुरु हुन्छ। मैले मेरो साथीहरूलाई भन्ने गर्छु, यसो गरौँ न भने यसो हुन्छ भनेर पहिला नेगेटिभ बोल्छ कि यसो गरौँ, त्यसलाई यसो गरेर यसो बनाउन सकिन्छ भनेर सकारात्मक सोचै आउँदैन। त्यो नआउनु भनेको चाहिँ हामी आफै पनि एउटा गलत मनोविज्ञानबाट चाहिँ निर्देशित भइरहेछौँ भन्ने हो।
यो हुन त भयो, यो के कारणले भयो, किन भयो, कस कसका केही कमजोरी थिएन, त्यसका परिभाषा, त्यसका विश्लेषण हामी आफैले भिन्न भिन्न तरिकाले गर्न सक्छौँ। त्यो आवश्यक परेको बेला गर्दै गरौँला। तर आजको दिन मलाई लाग्छ भोलिको परिदृश्य बारेमा हामी धेरै नै सचेत हुनुपर्ने जरुरी आजको दिनले हामीलाई महसुस गराएको छ। यो परिवर्तन मात्र सबै कुरो होइन, आन्दोलन मात्र सबै कुरो होइन। आन्दोलनपछि हुने गतिविधिले मुलुकका भावी दिशालाई ठुलो परिवर्तन गर्छ र ठुलो दिशा निर्देश गराउँछ भन्ने कुरा हामी सबले बुझेका छौँ। यो नेपालले विगत कैयन वर्षदेखिको हरेक 5-7 वर्षदेखि 10 वर्षको अवधिमा भएका अनगिन्ती आन्दोलनले सिकाएको पाठ हो। अब नेपालले यी आन्दोलनहरू ठेक्न सक्ने हो कि होइन, ती पनि चर्चा, परिचर्चा र विश्लेषणका विषयहरू हुन्। तर हाम्रो जस्तो विकासशील देश, हाम्रो जस्तो विकासोन्मुख देशले यस्ता खालका आन्दोलनहरू धेरै ठेक्न सक्ने अवस्था छैन, जसको नतिजा आज हामी सबैले बुझिरहेका छौँ, भोगिरहेका छौँ। परिस्थितिले, नियतले नेपाललाई कता पुर्याएको छ भन्ने कुरा हामी सबैले मनमा राखेका छौँ। तथापि परिवर्तनको क्रमसँगै हामी सँगैसँगै समय सापेक्ष अनुसार अगाडि बढ्नुपर्ने एउटा बाध्यता पनि हो र हाम्रो आवश्यकता पनि हो। यो परिवर्तनले र यो आन्दोलनले मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण 2 दिनको आन्दोलन र झन्डै झन्डै 27 घन्टाको आन्दोलनले सरकार परिवर्तन भएको विश्वको कमै उदाहरण छन्। बडो अनौठो घटनाहरू भए नेपालमा, कहीँ पनि नभएका कुराहरू अहिले नेपालमा सिर्जना भएका छन्। अनगिन्ती हाम्रा क्षति, अपूर्णीय कुराहरूको हामीले दुर्घटना भन्नुहोस् वा जानाजानी भन्नुहोस् वा सुनियोजित भन्नुहोस्, नेपालले जुन किसिमको नोक्सान प्राप्त गर्यो त्यसको त हामी कुनै लेखाजोखा गर्ने ठाउँ नै छैन। त्यसमाथि पनि हाम्रो जस्तो मुलुक जसलाई यो निर्माण गर्नको लागि पनि कैयन वर्ष लगायो, त्यो क्षणभरमा स्वाहा हुनु भनेको मुलुकको लागि ठुलो पीडाजनक अवस्था हो। त्यसका बावजुद पनि यो आन्दोलनको सबैभन्दा सुन्दर पक्ष भनेको आन्दोलनकर्ताहरूले लोकतन्त्रको लागि सम्झौता गरेनन्, सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। धेरै कुराहरू उठिरहेका थिए, सबले बुझेका छौँ, हामीले थाहा पाएका छौँ र भोलि पनि उठ्नेछन्। तर ती आन्दोलनकर्ताले जसरी वार्ता गरे, जसरी आफ्नो स्थान लिए, त्यो भनेको नेपालको लोकतन्त्रको रक्षालाई, नेपालको संविधानलाई नचलाइकन अब आउँदो बाटो कोर्ने हो है भन्ने खालको एउटा जुन धारणा व्यक्त गरियो, मलाई लाग्छ नेपालको लागि अहिले सबभन्दा ठुलो उपलब्धि त्यही नै हो। त्यही उपलब्धिको रक्षा गर्नु अबका दिनमा हाम्रो लागि ठुलो चुनौती छ। एउटा कोर्स त्यो आन्दोलनले पुर्याएको छ। त्यसपछिका कोर्सहरूमा अब हामी सबैले जहाँ जहाँ छौँ, जो जो छौँ, चाहे त्यो राजनीतिक दलका साथीहरू छन्, चाहे त्यो विभिन्न नागरिक संस्थासँग सम्बन्धित मान्छेहरू छन्, व्यावसायिकहरू कति आहत भएका छन्, ती व्यावसायिक संस्थाहरू आफ्नो ठाउँमा छन्, शिक्षक प्राध्यापकदेखि लिएर विभिन्न पेसागत मान्छेहरूले जुन दुःख पीडा भोग्नु पर्यो त्यसको ठाउँमा छन्। तैपनि त्यसका बावजुद पनि अब हामीले एउटा कोर्सलाई निश्चित दिशातर्फ लैजानको लागि अब हामीले आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्छ भन्ने कुरोमा कुनै दुई मत नै छैन। त्यसैले के गर्न सक्छौँ त, प्रश्न यही हो। त्यसैले मलाई लाग्छ सञ्जालले जुन यो अन्तर्संवादको कार्यक्रम गर्यो, आजको छलफलबाट मलाई लाग्छ हामीले विभिन्न तहमा बसेकाहरूलाई एउटा अपिल जारी गर्नुपर्ने आवश्यकता देखिरहेको छु। त्यो के भन्दाखेरि हामी जहाँ छौँ एउटै मात्र मकसद हो, फागुन 21 को निर्वाचन।
त्यो निर्वाचन हुन सक्छ सक्दैन बहसको बेला सुरु गर्ने अवस्था सिर्जना भइसकेका छन्, तर हाम्रो लागि अपरिहार्यता हो। यदि चुनाव भएन भनेको परिदृश्य अब कल्पना गरौँ। अहिलेका अन्तरिम सरकारका प्रमुखले भनेका छन् कि म 6 महिनाभन्दा बढी बस्न सक्ने अवस्था छैन। हुन नसक्ने अवस्थामा कथम कदाचितको परिदृश्य उसले राजीनामा गर्यो भने के परिस्थितिको सिर्जना हुन्छ भन्ने कल्पना हामी गरौँ। उसो पनि यो अन्तरिम प्रधानमन्त्री बनाउनको लागि कति अप्ठ्यारा कुराहरू आए, हामी सबैले बुझेका छौँ। राष्ट्रपतिका राजीनामाको माग गरिएका छन्। आज 24 गते साँझसम्म पनि मन्त्रीमण्डलको स्वरूप तयार भएन भने अर्को आन्दोलन सुरु हुन्छ भन्ने धम्कीहरू विभिन्न कोणबाट आएका थिए। कूटनीतिक वा विभिन्न राष्ट्रको दबावहरू हामी सबले ठेकी नसक्नु हामीले बुझेका थियौँ। त्यसका बावजुद पनि राष्ट्रपतिको आह्वानमा जसरी यो गठन भएको छ, मलाई लाग्छ नेपालको संविधानको रक्षा गर्नको लागि एउटा सानो डोरे त हो। हुन त राजनीतिक पार्टीले असंवैधानिक कुराहरू भए भनेर भनिरहेका छन्, तथापि मेरो व्यक्तिगत विचारमा निर्वाचनमा भाग नलिने भन्ने प्रश्नै उठ्न सक्दैन। निर्वाचनबाट टाढा भागिनु भन्नु मतलब राजनीतिक दलहरूले आफ्नो धर्मबाट आफ्नो कर्मबाट विस्थापित हुनु हो र त्यसले कस्तो परिस्थिति जन्माउँछ भन्ने कुरोको आकलन गर्न सक्नु हो। त्यसैले भयरहित वातावरणमा निष्पक्ष चुनाव गर्नको लागि, सबैको सहभागिता साथ चुनाव गर्नको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि हामी प्रत्येक जहाँ जहाँ छौँ त्यसको लागि दबाब दिनुपर्ने, वातावरण बनाउनु पर्ने वा भन्नुपर्ने वा के के गर्नुपर्ने कुरा हामी सबले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो विषयमा साथीहरूको छलफल चाहिँ अगाडि सुरु हुनै नै पर्छ। दोस्रो महत्त्वपूर्ण विषय, हामी सबलाई अहिले अप्ठ्यारोको स्थिति कहाँनिर छ भन्दाखेरि हामी भन्न सकिरहेका छैनौँ, तर डर त्रास भएछ। 15,000 कैदीहरू जो विभिन्न अपराधबाट ग्रसित थिए, आज पनि 9,500, 8,500देखि 9,000 कैदीहरू अझ पनि बाहिर छन्। तिनीहरू कुनै पनि घटना घटाउनको लागि उनीहरू जहिले पनि तयार हुन्छन् भन्ने कुरो उनीहरूको मानसिकता, उनीहरूको सजायको कुरोले पनि हामीले प्रमाणित गरेको छ। सुरक्षाका चुनौतीहरू यति धेरै बढेका छन्। एकातर्फ प्रहरीको मनोबल कमजोर छ, प्रहरीले कति काम गर्न सक्यो सकेन भन्ने कुरो फेरि हाम्रो विश्लेषणको कुरा छन्। त्यत्रा ठुला भवन जलाउँदाखेरि सेना किन अगाडि आएन भन्ने प्रश्न फेरि हामीले छलफल गर्दै गरौँला, त्यो आजको बहसको विषय होइन। तर आफ्नो भूमिका निर्वाह गर्न नसक्दाको परिणाम आज नेपाली जनताले भोग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले प्रहरीको मनोबल यथास्थानमा जुन काम गरेको छ त्यो ठिक ठाउँमा ठिक समयमा आइपुग्नको लागि कैयन समय लाग्न सक्दछ, कैयन दिनहरू लाग्न सक्दछन्। त्यो अवधिमा घट्न सक्ने यस्ता अपराधका घटनाहरू, हाम्रा शान्ति सुरक्षाका कुराहरू, अरूभन्दा महत्त्वपूर्ण पक्ष भनेको नेपालका राजनीतिक दलका नेताहरूप्रति आपराधिक घटना र आक्रमण हुन सक्ने सम्भावना ज्योंका त्यों रहेका छन्। त्यसलाई पनि हामीले कसरी संरक्षित गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ हाम्रो विचारणीय प्रश्न हो। त्यसैले यो सुरक्षाको वातावरण बारेमा पनि हामीले बडो चिन्ता लिनुपर्ने हाम्रो विषय हो। सबै ठाउँमा खास गरी राजनीतिक पार्टीहरू जसरी डिमोरलाइज भएको छ, अहिले किङ कर्तव्य विमूढ भएको छ, के गर्ने के नगर्ने, आन्तरिक रूपमा पनि सङ्घर्ष त्यत्तिकै तीव्र छ, बाहिरी रूपमा जनताले किन यी पार्टीहरू आएनन् भन्ने खालका गुनासोहरू गरिरहेका छन्। त्यसैले यो द्वन्द्वको बिचमा नेपालको राजनीतिक पार्टीले आफूलाई क्रियाशील बनाउने, आन्तरिक सुधार गर्ने र कसरी स्थापित गर्ने र कसरी निर्वाचनमा सक्रिय सहभागिता बढाउने भन्ने चुनौती आफ्नो ठाउँमा छँदैछन्। त्यसको लागि पनि राजनीतिक दललाई हामीले घचघचाउन जरुरी छ। किन हामी लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धाले जन्माएको यो नेपालको राजनीतिलाई, नेपालको संसदीय व्यवस्थालाई, नेपालको लोकतान्त्रिक व्यवस्थालाई मजबुत गर्नको लागि सबभन्दा अपरिहार्य चिज निर्वाचन हो भन्ने कुरोमा हामी सबले बुझेका छौँ, बुझाएका छौँ र अझ बुझाउनु पर्ने अवस्थाहरू छन्। त्यसबारेमा पनि मलाई लाग्छ तपाईँहरू अलिकति हामी सबै नै गम्भीर हुनुपर्ने छ, सबैलाई बुझाउनु पर्ने, भन्नुपर्ने र निर्वाचनलाई बहिष्कार नगर्नको लागि पनि भन्नुपर्ने अवस्थाहरू छन्। एउटा कोणबाट आएको छ निर्वाचन यदि हाम्रो अनुकूलको संविधान संशोधन भएन भने हामी बहिष्कार गर्न सक्छौँ भन्ने धारणा पनि आइसकेका छन्। तर यो 6 महिनाको भित्रमा संविधान संशोधन हुने वा ठुल्ठुला परिवर्तन हुने सक्ने सम्भावनाहरू छैनन्। एउटै मकसद हो निर्वाचन। त्यो निर्वाचनले पुनः स्थापना गर्ने संसदले अरू सबै खालका सुधारहरू अब गर्नु सक्छन् भन्ने कुरो हामी सबले महसुस गर्ने र महसुस गराउने बेला हो भन्ने मलाई लाग्दछ। त्यसबारेमा मलाई लाग्छ हामी सबै आफ्नो ठाउँबाट प्रयास गरौँ। तेस्रो महत्त्वपूर्ण कुरा हो, हेर्नुहोस्, अर्थतन्त्र बडो कमजोर अवस्थामा पुग्ने देखिरहेका छौँ हामीले। नेपालको रिइन्सुरेन्स कम्पनी, हामी घटना भए दुर्घटना भए क्षतिपूर्ति होलान्, बिमाले कभर गर्छन् भन्ने कुरा हामीले सोचेका होलाौँ। त नेपालको बिमा कम्पनीहरूले यत्रो अरबौँ रुपियाँ ढाक्न सक्ने क्षमता छैन। अझ पनि हामीले पुनर्बिमाको लागि विदेशी कम्पनीलाई भर पर्नुपर्ने स्थिति सिर्जना भएको छ एकातर्फ। अर्कोतर्फ त्यो पुनर्निर्माण गर्नको लागि धेरै समय लिन्छ, जसले गर्दाखेरि हाम्रो नेपालको राष्ट्रिय उत्पादनमा त्यत्तिकै असर पार्न सक्छ। अर्कोतर्फ रोजगारको अवसर कम छ, दसैँ तिहारको बेलामा दिने कि नदिने भन्ने प्रश्न फेरि उठिरहेको छ। कसरी दिने हो भने नदिने त उनीहरूको मुखहरू ताल्न सक्ने अवस्था, उनीहरूलाई माड खुवाउन सक्ने अवस्थाबाट हामी कसरी वञ्चित हुन सक्छौँ? सामान्य मानवाधिकारको कुरो भन्ने कुरो पनि आइरहेको छ। त्यसैले अर्थतन्त्रलाई पनि ठिक ठाउँमा ल्याउनको लागि जसरी हामी शैलीसँग कुरा गर्छौँ नि, पसल खोलिहाल्छन् नि, चलिहाल्छन् नि भन्ने खालको त्यो सहज वातावरण नेपालमा छैन। अर्थतन्त्र असाध्यै शिथिल अवस्थामा छ। यसलाई लिकमा ल्याउनको लागि अझ हामी कैयन समय पर्खनुपर्ने अवस्था हामीले महसुस गरेका छौँ। त्यस विषयमा पनि यी व्यवसायहरूको मनोबल उठाउने, यी काम गरेर बस्ने सबै वर्गलाई र त्यसमा आश्रित सबै वर्गलाई कसरी अगाडि बढाउनु भन्ने कुरो अझ हाम्रो लागि महत्त्वपूर्ण विषय भएको छ। यो मलाई लाग्छ अलिकति हामीले संवेदनशील भएर छलफल गरौँ। यी कुराहरू हामीले आत्मबल बढाउनुको लागि, मनोबल बढाउनुको लागि हामीले कहीँबाट हौसला प्रदान गरौँ भन्ने कुरो लाग्दछ। चौथो महत्त्वपूर्ण कुरो, यदि धेरै कूटनैतिक दबावहरू सिर्जना भएका छन्, हामी कल्पना गर्न सक्ने अवस्था छैन। यो अन्तरिम कालमा हामीसँग नजिक बस्ने हाम्रा मित्र राष्ट्रहरूले आफ्नो अनुकूलका नीतिगत कुराहरू निर्णय गर्नको लागि यति ठुलो दबाव सिर्जना सुरु भइसकेको छ, हामी कल्पना गर्न सक्दैनौँ। नेपालले अहिलेसम्म लिएको त्यो स्थितिलाई पुनर्वासित गर्नुपर्ने, नेपालको कूटनीतिक नीतिलाई अझ परिभाषित गर्नुपर्ने विषय फेरि उठ्न थालेको छ। हामी साँच्चैकै यो अवस्थामा रहन सक्ने हो कि होइन? यति धेरै समाचारहरूले हामीलाई त्रसित तुल्याएको छ कि नेपाल कसैको भूभागमा मिसिनुपर्छ भन्ने खालका कुरा पनि उठिएका छन्। नेपाल कसैको सुरक्षाको छाताभित्र बस्नुपर्ने अवस्थाका कुराहरू पनि उठिसकेका छन्। त्यसैले यी सबै संवेदनशील परिस्थितिबाट हामी कसरी पार पाउने, यो अन्तिम सरकारले खेप्न सक्ने हो कि होइन, यसको क्षमताले धान्न सक्ने हो कि होइन भन्ने प्रश्नले पनि हामीलाई साह्रै चिन्तित तुल्याएको छ। यस विषयमा पनि मलाई लाग्छ अहिले अन्तिम सरकारप्रति टीका टिप्पणी गर्नुभन्दा पनि उसलाई तागत दिने खालका कुराहरूबाट अब हामी प्रेरित हुनुपर्ने जरुरी छ। आलोचना गर्न सहिलो छ, तर हाम्रो भूमिकालाई अहम, सशक्त र महत्त्वपूर्ण बनाउनको लागि अत्यन्त गाह्रो छ भन्ने कुरो हामीले मनन गर्दै तिनीहरू सबैलाई नै यी कुराहरू बारेमा अलिकति हामीले दबाब दिनुपर्ने, हामीले भन्नुपर्ने, सल्लाह दिनुपर्ने वा आफ्नो ठाउँबाट हौसला बढाउनु पर्ने कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो विषय पनि एकपटक हामी सबैले एकपल्ट छलफल गरौँ। त्यसैले यो भ्रष्टाचारको विरुद्धमा वा अकुत सम्पत्ति कमाएको छानबिन गर्ने कुरामा तत्कालै छानबिन आयोग गठन गर्नको लागि पनि अब हामीले प्रेरित गर्नुपर्छ। सरकार ढिलाइ गर्न चाहिँ हुनै हुँदैन। नष्ट भएका सम्पत्तिको छानबिन गर्नको लागि आयोग गठन गर्ने कुरा त गरिएको छ, तर अकुत सम्पत्तिबाट आर्जन गरेका यी कुराहरूलाई को को दोषी छन् त, कस कसले यसरी गलत ढङ्गले आर्जन गरिरहेका छन् भन्ने कुरोको छानबिन गर्नको लागि पनि हामीले तीव्र रूपमा दबाब नदिने हो भने फेरि अर्को एउटा जोखिम हामीले मोल्नुपर्ने सक्ने स्थिति आउन सक्दछन्, जुन जोखिम नेपालले मोल्न सक्दैन। नेपालले अर्को आन्दोलनको रूप अब खेप्नै नसक्ने अवस्थामा हामी पुगेका छौँ। यदि हामी कमजोर छौँ, यदि हाम्रो मनोबल खस्किएको छ कि हामी कल्पनै गर्न सक्दैनौँ। त्यसैले यो सहज रूपमा अगाडि बढाउनको लागि पनि यो छानबिन आयोग एउटा महत्त्वपूर्ण कडी हुन सक्दछ, जसको लागि नै यो जेन-जी आन्दोलन भएको थियो। उनीहरूको एउटै मुद्दा थियो, कुशासन हटाउँ है भनेर, भ्रष्टाचारको विरुद्ध हामी लडौँ है भन्ने नै मूल मुद्दा थियो। त्यसमाथि थपिएको थियो सामाजिक सञ्जाल बन्द नगर भनेर। यी तिनवटा मुद्दा मात्रै हो। तर के कति कारणले यो स्थितिको सिर्जना भयो हामी सबैले बुझेका छौँ। अलिअलि विश्लेषण गर्न सक्ने क्षमता हामीसँग तोडेका हामीसँग छौँ नै। त्यसैले यस विषयमा पनि मलाई लाग्छ आजको यो छलफलले यस्ता विषयमा हामीले अपिल गर्ने, खास गरी राजनीतिक दलहरूले अब नेपालको यो राजनीतिक माहौललाई सहज ढङ्गले अगाडि बढाउनको लागि अब चुपचाप बस्ने होइन, निर्वाचनको माहौल तयार गर्नेदेखि लिएर भयरहित निष्पक्ष निर्वाचनको लागि आवाज उठाउनेदेखि लिएर सबैको मताधिकार सुरक्षित गर्ने कुराहरूदेखि लिएर अब अगाडि बढ्नुपर्ने तर्फ राजनीतिक दलको सक्रियता जरुरी छ। हो, गाह्रो छ। कैयन कास्कीकै कुरा गर्दाखेरि कैयन हाम्रा अफिसर जलिएका छन्, कसरी काम गर्ने भन्ने कुरोलाई हामीलाई गाह्रो परेको छ। यी सबैलाई सहयोग गर्नु पनि हाम्रो धर्म हो।
तर उहाँहरूको सुरक्षा सबैको लागि चुनौतीको विषय छ। एउटा मानव, हामी मानव अधिकारको सवालमा काम गर्नेहरूले मानव अब जुनसुकै ठुलो अपराध गरेको भए पनि उसको जीवनको सुरक्षा पहिलो प्राथमिकता हुन्छ भने उहाँहरू एउटा समय राज्य हाँकेर बस्नुभएको मान्छेहरू हुनुहुन्छ। त्यसै गरी जेन-जी आन्दोलनले उठाएको मुख्य मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण हो। त्यो भ्रष्टाचार नियन्त्रण गर्नमा साँच्चै अब हामी सबैजना लाग्छौँ लाग्दैनौँ म भनेर सोच्नुपर्ने अवस्था छ। हामीले अर्कोलाई मात्रै भन्ने होइन, म आफैले के गरिरहेको थिएँ हिजोको दिनमा, अब आजबाट म कसरी सुध्रिन सक्छु भनेर म भनेर सोच्ने र त्यसपछि मैले अर्कोलाई कसरी भ्रष्टाचार नगर्ने बनाउने भन्नेतिर हाम्रो ध्यान जान चाहिँ एकदमै ठुलो छ। यो भनेको नितान्त राष्ट्रिय सवाल छ। मैले एक दुईटा कार्यक्रममा भन्ने गरेको थिएँ, राजनैतिक सवाल, सामाजिक सवाल र राष्ट्रिय सवाल फरक विषय हो। अहिले हामी राजनैतिक हाम्रो आफ्नो आस्था छ, हाम्रो विश्वास छ, हाम्रो थलो छ, हाम्रो धरोहर पनि होला। त्योभन्दा ठुलो अहिले चाहिँ सामाजिक सवाल र राष्ट्रिय सवाल अगाडि आएको छ। त्यसैले हामीले आफ्नो आफ्नो पार्टीको आस्थाभित्र सामाजिक सवाललाई दह्रोसँग उभ्याउनु र राष्ट्रलाई जोगाउनको लागि राष्ट्रिय सवाललाई सबै पार्टीहरू एक भएर जान एकदमै नितान्त आवश्यक चाहिँ देखिएको छ अहिलेको परिप्रेक्ष्यमा। अहिले पनि हामी तेरो मेरो, यो यस्तो त्यो त्यस्तो, यसले यो गर्यो त्यसले त्यो गर्यो भनेर आरोप र प्रत्यारोपमा उभियौँ भने अघि आनन्द दाइले भन्नुभयो जस्तो बाहिरबाट हामीले जुन बाहिरी शक्तिले खेलिरह होला, रिमोटले काम गरिरहेका होला भनेर जुन आकलन गरेका छौँ, भोलि त्यो रिमोट ठडिँदैन। यदि हामी त्यसरी नै विचलित भएर गयौँ भने रिमोट ठडिँदैन भन्न पनि नसक्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसैले राष्ट्रिय सवालमा हामी सबै जो जो जहाँ छौँ, जुन आस्थामा छौँ, सबै एउटै थलोमा उभिएर अगाडि बढ्न जरुरी छ। र यो सवालहरूलाई समेटेर मैले सुरुमा पनि हजुरहरूलाई अनुरोध गरेको थिएँ, हाम्रो मुख्य मर्म भनेको नै संविधानको रक्षा। हामीले जुन संविधान चाहिँ एकदमै धेरै सङ्घर्ष गरेर 62-63को आन्दोलन, त्यसपछि संविधान लेखेर संविधानलाई नागरिकसम्म ल्याउनलाई 63 सालदेखि 72 सालसम्म कुर्नु परेको त्यो अन्यलको अवस्थालाई सम्झिएर त्यो संविधानको रक्षा गर्नु हामी म व्यक्तिगत रूपमा र म रहेको संस्थाको मेरो दायित्व हो भनेर संविधानको रक्षा, त्यसको लागि चाहिने भनेको जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनको लागि हामीले कसरी निष्पक्ष बनाउने, पारदर्शी बनाउने भनेर संविधानको रक्षा सँगसँगै निष्पक्ष निर्वाचन र दिगो शान्ति, जसले गर्दा चाहिँ दिगो शान्ति स्थापनामा सहयोग गर्छ र त्यो सँगसँगै हाम्रो घर परिवार, समाज, टोलमा अहिले जो मान्छेसँग कुरा गऱ्यो भने नकारात्मकबाट सुरु हुन्छ। मैले मेरो साथीहरूलाई भन्ने गर्छु, यसो गरौँ न भने यसो हुन्छ भनेर पहिला नेगेटिभ बोल्छ कि यसो गरौँ, त्यसलाई यसो गरेर यसो बनाउन सकिन्छ भनेर सकारात्मक सोचै आउँदैन। त्यो नआउनु भनेको चाहिँ हामी आफै पनि एउटा गलत मनोविज्ञानबाट चाहिँ निर्देशित भइरहेछौँ भन्ने हो। त्यसैले त्यो गलत मनोविज्ञानलाई हटाएर हामी अगाडि बढ्न जरुरी छ। त्यो गर्न सकेनौँ भने हाम्रो हरेक परिवारमा अहिले यो मनोसामाजिक स्वास्थ्य समस्या यसै पनि नेपालमा यो 62-63को आन्दोलन, त्यसपछि हाम्रो भूकम्प, त्यसपछि गएर कोभिड-19 जस्ता कारणहरूले अत्याधिक रूपमा चाहिँ मनोसामाजिक स्वास्थ्य समस्या, मानसिक रोग लागेर सडकमा जाने व्यक्तिहरूको सङ्ख्या, घर परिवारलाई विचलित बनाउनेको सङ्ख्या एकदम बढिरहेको थियो भने अहिले यो 2 दिनको आन्दोलनले मान्छेहरू असम्भव धेरै आत्तिएको अवस्था छ। युवाहरू, विशेष गरेर बालबालिका युवाहरू एकदमै धेरै त्रसित भएको अवस्था छ। त्यसैले यो अवस्था सबैबाट जोगाउनको लागि हामी आफैले चाहिँ सकारात्मक मनोविज्ञानको विकास गरेर विद्यालयमा, परिवारमा, समाजमा सकारात्मक कुराहरूको छलफल गरेर अनि त्यसपछि आफ्ना बच्चाहरूलाई, आफ्नो परिवारको सदस्यलाई दबावपूर्ण वातावरण नभइकन हामीले यो मनोवैज्ञानिक स्वास्थ्यको सवालमा चाहिँ प्राथमिक स्वास्थ्य उपचार, मनोवैज्ञानिक प्राथमिक स्वास्थ्य उपचार भन्छौँ। त्यो भनेको उनीहरूसँग रमाउने, खेल्ने, मनोरञ्जन गर्ने, उनीहरूका कुरा सुन्ने, एक अर्कामा पारिवारिक सम्बन्धहरू स्थापना गर्ने, ती कुराहरू आउँछन्।